सक्छु भनेर तोते बोली भएको सानो बालकले आफ्ना आमालाई, आमा म तपाईँलाई के सहयोग गर्न सक्छु, बाबालाई, बाबा म हजुरलाई के सहयोग गर्न सक्छु भनेर त्यो बालकले भन्यो भने ती आमा ती बाबा कति खुसी हुनुहुन्छ, विचार गरिबक्सियोस् त, धेरै खुसी हुनुहुन्छ नि। हो, भगवान पनि त्यस्तै होइबक्सन्छ। भगवानसँग हामीले मागिरहन्छौँ, माग्दा भगवानले हामीलाई नदिने होइन, दिनुहुन्छ। तर एकचोटि भगवानलाई म केही दिन्छु भनेर सोच्नुहोस्, भगवानको मन्दिरमा गएर तपाईँसँग लिने होइन नि। बालकले कसैले खान दिएको चक्लेट, दुईटा चक्लेट दिएको छ कसैले खान भने एउटा चक्लेट ल्याएर यो चाहिँ आमालाई हजुरलाई हजुर लिसोस् भनेर आमालाई दिँदा आमाले त्यो चक्लेट खानुहुन्छ र? खानुहुन्न नि, राख्नुहुन्छ। मेरो बाबुले अहिले खुसी भएर ल्याएर दिएको छ, भरे कति बेला यसले चक्लेट माग्छ, न्यु खोज्छ, झगडा गर्छ, त्यति बेला यो चक्लेट दिएर फकाउँछु भनेर आमाले पोल्टोमा लुकाएर त्यो चक्लेटलाई राख्नुहुन्छ। त्यस्तै भगवान्ले पनि हामीले दिएको कुरा केही पनि लिनुहुन्न। उहाँलाई, उहाँ त साक्षात् लक्ष्मीका पति नारायण होइबक्सन्छ। लक्ष्मीका पतिलाई के को अभाव छ हामीले दिएका कुरा? तर हामीले भगवानको समक्ष गएर हे प्रभु हजुरलाई म के दिन सक्छु भनेर सामान्य कुरा पत्रम पुष्पम फलम तोयमा, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भन्नुहुन्छ भगवानले। पत्र दियोस्, पुष्प दियोस्, जे दियोस्, मलाई त्यो स्वीकार छ, म त्यो हरेक कुरालाई लिन सक्छु। तर भक्तको हृदयमा भाव हुनु पर्यो, भक्ति हुनु पर्यो। मैले हजुरहरूलाई जोडिरहेको थिएँ, हामीमा भक्तिको कमी छ है। हजुर कथा सुन्न पनि बस्छौँ, बस्न त कथा सुनिरहेको छ, कथा भइरहेको छ, कथामा बसेका छौँ, आनन्दले ध्यान दिएर बसे जसरी यसरी बसेका छौँ। तर बस्दा पनि हाम्रो ध्यान कलाकारजीले कतापट्टि बाँसुरी कस्तो बजाउँदै हुनुहुन्छ, उता क्यामेराम्यान कता गफ गरिरहनु भएको छ, गुरुजीले दारी मिलाउनु भएको छ कि छैन, कपाल कस्तो पारेर काट्नु भएको छ, त्यतैतिर ध्यान जान्छ। अनि भक्तवत्सल भगवानको भन भने सबैले जयकार लाउनुहुन्छ, त्यति बेला झसङ्ग हुन्छ। दिनभरि बसेर कथा सुनेर के गर्नु हजुर? जाने बेलामा त्यसै जानु पर्यो भने, रित्तै जानु पर्यो भने कथाको मञ्चमा आइसकेपछि कमसेकम मनमा शान्ति मिलोस्, आनन्द मिलोस्। मनभरि पीडा, मनभरि चोट, मनभरि व्यथा लिएर आएको व्यक्ति पनि कथाको पण्डालबाट निस्किँदाखेरि मुस्कुराउँदै निस्कियोस्। धन्य छ प्रभु, धन्य छ प्रभु, हे आनन्द अवतार प्रभु, हजुरको कारणले मलाई आनन्द प्राप्त भएको छ। संसारे सागरे मग्नम दीन माम करुणानिधे कर्म मोह गृहे ताङ्गम मामुद्धर भवार्णवात्। हे प्रभु, म त यो भवसागरमा डुबेको पो रहेछु, म त यो संसारमा यो दलदलमा फसेको पो रहेछु त प्रभु, मलाई उद्धार गर्नुहोस् भन्दै बाहिर निस्किन पाइयोस् न। जयकारा लाउँदा सबैलाई हात माथि गर्न लाउनुहुन्छ, हो कि होइन? हो नि। हाम्रो दीपजीले बेला बेला भन्दै गर्नुहुन्छ, काखी मुनि पाप बसेको हुन्छ, पैताला मुनि पाप बसेको हुन्छ। ती सब भन्ने कुरा हुन्, ती सब भन्ने कुरा हुन्, शास्त्रोक्त प्रमाण होइन, तर त्यो पनि एक किसिमले हो। त्यति भनेपछि त कमसेकम पापको डरले मान्छेले हात त उठाउने भयो, त्यो पनि भन्ने कुरा हो एउटा। तर वास्तविकतामा हामीले हात माथि किन गर्छौँ त भन्दाखेरि, हे प्रभु म डुबेको छु, म डुबे प्रभु, म डुबे, मलाई तार्नुहोस्, मलाई उद्धार गर्नुहोस् हे प्रभु, हे हरि। डुबेछु म त लौ भवसागरैमा, डुबेछु म त लौ
भवसागरीमा,
आओ न हरि अब पार लगाओ,
आउन हरि अब पार लगाओ।
डुबेछु म त लौ भवसागरैमा,
डुबेछु म त लौ भवसागरैमा।
आओ न हरि अब पार लगाओ।
ओ आउन हरि अब पार लगाओ।
हरि बोल भागवत भगवानको, आजको आनन्दको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। सबैले हात माथि गरेर भगवान।
मनबाट भगवानलाई स्मरण गरौँ। भगवान पशुपतिनाथ भगवान तपाईँको आँखा अगाडि तपाईँको मन मस्तिष्कमा यहीँ हुनुहुन्छ, तर चित्तलाई शुद्ध बनाऊ। मेरो घर मेरो बारी मेरा इष्टमित्र,
मेरो घर मेरो बारी मेरो इष्टमित्र,
आखिरमा बुझी ल्याउँदा सबै चलचित्र।
ओ आखिरमा बुझी ल्याउँदा सबै चलचित्र।
डुबेछु म तलौ भवसागरैमा,
डुबेछु म तलो भवसागरैमा,
आउन हरि अब पार लगाऊ।
ओ न हरि अब पार लगाऊ।
हरि बोल। सबैले हात माथि गरौँ त। आहा, कति राम्रो देखियो। पशुपतिनाथ बाबाको आजको आनन्दको।
हो
अब आफूले जीवन पर्यन्त गरेका पापहरूलाई सम्झ्यौँ। अर्काले गरेको गल्ती त हामी सबैलाई थाहा हुन्छ, तर आफूले के कस्तो गल्ती गरेको छु, आफू धर्मात्मा छु कि पापी छु भन्ने कुरा स्वयं आफूलाई मात्रै थाहा हुन्छ। त्यसै कारणले मैले जीवनमा के गरेको छु एकचोटि सम्झेर हेर्नुहोस्। सत्य बोलेर जीवन बिताइन,
सत्य बोलेर जीवन बिताइन,
सत्य बोलेर जीवन बिताइन,
सत्य बोलेर जीवन बिताइन,
संसारमा कसैको नि भलो चिताइन।
ओ संसारमा कसैको नि भलो चिताइन।
डुबेछु म तलौ भवसागरैमा,
डुबेछु म तलो भवसागरैमा,
आउन हरि अब पार लगाऊ।
ओ न हरि अब पार लगाऊ।
हरि बोल। आजको आनन्दको, भक्तवत्सल भगवानको, जगत जननी दुर्गे माताको।
जय हो।
जीवनमा हामीले गर्न मुस्कुराउन साह्रै गाह्रो छ रे यो संसारमा। जब जब हामीले धर्म गर्छौँ नि, राम्रा राम्रा सत्कार्यहरू गर्छौँ नि, भगवानको धाम जान्छौँ, तीर्थ जान्छौँ, तब मात्रै हामीलाई यो मुस्कुराउन सक्ने क्षमता दिनुहुन्छ अरे। होइन भने हेर्नुहोस्, सुख पनि छ, सम्पत्ति पनि छ, धन पनि छ, सम्पदा पनि छ, सबै थोक छ, तर व्यक्ति सुत्ने बेलामा डिप्रेसनको औषधि खाएर सुत्नुपर्छ हजुर। निन्द्रा लाग्दैन, मुस्कुराउन सक्दैन। कथामा आएको छ र पनि ध्यान घरकै टेन्सनमा छ हजुर। त्यो अवस्था हुन्छ अरे। त्यसै कारणले धर्म गर्नुपर्छ। र भगवानसँग वर मागे पनि कस्तो वर माग्ने? आहा, जय हो। भगवानलाई के भनेर वर माग्ने सुन्नुहोस् है। आफूलाई यस्तो बनाउनु छ,
आफूलाई यस्तो बनाउनु छ,
दुःखमा पनि मुस्कुराउनु छ,
मुखमा पिसु मुस्कुराउनु छ,
पनि मुस्कुराउनु छ, आफूलाई यस्तो बनाउनु छ,
आफूलाई यस्तो बनाउनु छ,
दुःखमा पनि मुस्कुराउनु छ।
दुःखमा पनि मुस्कुराउनु छ।
धनवान हैन इमान्दार भएर,
धनबल होइन इमान्दार
इज्जतलाई कमाउनु छ,
हरिधिमा इज्जतलाई कमाउनु छ।
डुबेछु म त लौ भवसागरैमा,
डुबेछु म त लौ भवसागरैमा।
आओ न हरि अब पार लगाओ।
ओ न हरि अब पार लगाऊ,
अब एकचोटि सबैले हात माथि गरौँ ल। पार लगाओ हरि पार लगाओ।
पार लगाऊ हरि पार लगाऊ।
एकचोटि यताको बन्द गरौँ त। हजुरहरू कसैलाई पार हुन मन छैन? पार हुन यदि मन छ भने म एकचोटि भन्छु, हजुरहरूको सबैको आवाज पछाडि उभिएका व्यक्तिले बोल्नु हुँदैन, बाटामा हिँड्ने व्यक्तिले बोल्नु हुँदैन भन्ने छैन, सबैले भन्नुहोस् ल। हुन्छ? पार लगाओ हरि पार लगाओ।
सबै गाउनु।
यसरी त हरिले होइन रामले पनि सुन्नुहुन्न, अलि मजाले भन्नुहोस् न। भोलेनाथको प्राङ्गणमा छौँ, भोले भनौँ ल। पार लगाओ भोले पार लगाओ, पार लगाओ भोले पार लगाओ। महाराज दुखी भएको देखेर सनकादि चार ऋषि कुमारहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो कि हे नारदजी, हजुर जस्तो सन्त जसलाई देवर्षि भनेर सारा संसारले चिन्छन्, हजुर जस्तो व्यक्ति यसरी दुखी भएको शोभा दिँदैन त, के भएर दुखी भएको भन्दाखेरि नारदजीले बताउँदै हुनुहुन्थ्यो, म पृथ्वी लोक गएको थिएँ, त्यहाँ कतै पनि मैले शान्ति प्राप्त गर्न सकिनँ भन्दै हुनुहुन्थ्यो। के भन्दै हुनुहुन्थ्यो? कलिनाम धर्म मित्रेण, कलिले अधर्म नाम गरेको मित्रलाई लिएर प्रवेश गरेको छ पृथ्वीलोकमा, त्यसै कारणले व्यक्तिहरू कस्ता भएका छन्। सत्यम नास्ति, सत्य बोल्दैनन्। हिजै मैले यो प्रसङ्ग सुनाइसकेको छु। तप शौचम, तप पनि छैन, दया पनि छैन, दानम हरि शरणौ। दान भनौँ भने त भन्छन् नि, दाँतबाट पसिना चटचटी छुट्छ अरे क्या कलियुगका मनुष्यलाई दान गर्न पनि मन लाग्दैन अरे। दया दानम न विद्यते। व्यक्तिहरू कसरी जीविकोपार्जन गर्छन्? उदम्भरिणको जीव, उदम्भरिणो जीवा बराका कोटभासिण मन्दा सुमन्द मतयो मन्द भाग्याय पद्रुत। कस्ता हुन्छ उदम्ब ऋणको जीवा, आफ्नो पेट भर्नदेखि बाहेक अरू मतलब हुँदैन हजुर। आफ्नै आफन्त, उनके घरकै परिवार, उनके माता पिता, उनके इष्टमित्र, छर छिमेक, कुल कुटुम्ब कोही चाहिँदैन हजुर। कलियुगका मनुष्यलाई बस आफ्नो पेट भर्नु पर्यो। म खाऊं मै लाऊं सुख शैल बा मोज मगरौँ, म हाँसु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। म हाँस्नु पर्यो, म बाँच्नु पर्यो, म खुसी हुनु पर्यो। मेरो आफ्नो खुसी जहाँ छ, चाहे हजारौं व्यक्ति दुखी हुन्, चाहे हजारौं व्यक्तिको घर उजाडियोस्, परिवार उजाडियोस्, तर म खुसी हुनुपर्छ, म मुस्कुराउनु पर्छ। यही मात्रै भावना राख्छन् अरे कलियुगी मनुष्यहरूले। नारदजीले त्यो दृश्यलाई देख्नुभयो। म हाँसु, मै खुसी हुँ, त्यही मात्रै चाहना। उदम्बर ऋणको जीवा बराका कूटभाषिन। अनि मनुष्यहरू यति समनका छन्, राजनीति गर्नु पर्यो भने कसैले भ्याउँदैन हजुर। हजुरको छेउमा त आउँछन्, हजुरको छेउमा आएर तारिफका बुनियाद बाँधिदिन्छन्, हजुर महान होइबक्सन्छ, हजुर कति ज्ञानी होइबक्सन्छ, हजुर जस्तो त म स्वयंले पनि भोगेको छु। कतिपय ठाउँमा कथा गर्न जाँदाखेरि आमाहरू आउनुहुन्छ अनि आएर, गुरुजी हजुरलाई मैले टिभीमा कति देखेको, टिभीमा हजुरको कार्यक्रम म दैनिक हेर्छु, हजुरलाई मैले देखेको छु, टिभीमा हजुरलाई देखेको, हजुर साह्रै राम्रो लाग्छ, हजुर साह्रै मजाले बोल्नुहुन्छ भनेर अगाडि हात जोड्दै आउनुहुन्छ। त्यही आमा मैले कतिपटक त मैले स्वयंले भेटेको छु, अर्का गुरु भेटेपछि अर्का गुरुलाई ती दिपकिशोर नाम गरेका गुरु ती त्यति ठिक लाग्दैनन्, अलि टर्रो बोल्छन्, अलि ठाडो बोल्छन्, ती ठिक छैनन्। हजुरको त गुरुदेव हेर्नुहोस्, यो कलियुगको कारणले त्यो आमामा भएको विकार होइन है, त्यो कलियुगको विकार हो। कलियुगमा मनुष्यहरू कस्ता हुन्छन्? मुखले राम राम बगलीमा छोरा हुन्छन्, मुखले राम राम बगलीमा छोरा हुन्छन्, बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छन्, बाहिर प्रशंसाको
राम राम बगलेमा छुरा हुन्छ। बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छ।
मुखले राम राम बगलीमा छोरा हुन्छन्, मुखले राम
मुखले राम राम बगलेमा छुरा हुन्छन्।
बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छन्,
बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छन्।
टाढिन्छन् ती सबै, टाढिन्छन् ती सबै आफन्तहरू, टाढिन्छन् ती सबै आफन्तहरू, जब उनका आफ्ना आफ्ना मनका सबै स्वार्थ पुरा हुन्छन्। मुखले राम राम बगलीमा छोरा हुन्छन्, मुखले राम
मुखले राम राम बगलेमा छुरा हुन्छन्।
बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छन्।
बाहिर प्रशंसाको बजार भित्र भित्रै कुरा हुन्छन्।
यस्तै हुन्छन् मनुष्य, कूटभाषी हुन्छन्, राजनीति गर्न सिपालु हुन्छन्, यता पनि ठिक्क परोक्षे कार्य हन्तारम प्रत्यक्षे प्रियवादिनम वर्जयत्तादृशम मित्रम विषकुम्भम पयोमुखम भनेर नीतिशास्त्रले बताउँछ। भनेको अर्थ के हो त भन्दाखेरि हजुरको मित्रहरू पनि यस्ता हुन्छन् अरे, नजिकै पर्दा त हाँ मित्र तिम्रो त म तिम्रो लागि ज्यान दिन्छु, तिम्रो लागि मुटु दिन्छु, धड्कन दिन्छु भन्ने त लाखौँ करोडौँ भेटिन्छन् यो समाजमा हजुर। तर सच्चा दिनु पर्यो भने एउटा कान्छी औँलोको नङ काटेर देऊ न भन्दा पनि आवश्यकता परेका बेलामा हुँदैनन् हजुर। विचार गर्नुभएको होला, तपाईँलाई कुनै बेला आपत परेको बेलामा, अभर परेको बेलामा, फिटफिटी परेर तपाईँ हस्पिटलमा भर्ती भएको बेलामा तपाईँको मित्रलाई तपाईँले केवल 5000 रुपियाँ, बाबु 5000मा मेरो प्राण जान्छ, 5000मा मलाई सहयोग गर्न भन्यो भने उसले के भन्छ? मित्र हजुरले भन्न त भन्नुभयो कि 5000 म दिन नसक्ने पनि होइन, तर भर्खरै एकजना व्यक्ति आउनुभएको थियो, उहाँले पनि त्यस्तै दुःख सुनाउनु भयो अनि उहाँलाई त्यो 5000 दिएर पठाएँ भन्छ। तपाईँलाई त्यो 5000 पनि पत्याउँदैन। तर त्यही व्यक्ति तपाईँको मृत्युमा 10,000 को हार ल्याएर तपाईँको लासमाथि ओढाउनु पर्यो भने पनि तयार हुन्छ। यो कलियुगी मनुष्यको लक्षण हो। यहाँ नारदजीले भन्नुहुन्छ, मैले त्यस्ता मनुष्यहरूलाई देखेँ। अनि व्यक्तिहरू कस्ता छन्? मन्दा सुमन्द मतयो मन्दभाग्य युपद्रुता पाखण्डा निरता सन्तो विरक्ता स परिग्रह। मनुष्यहरू कस्ता छन् भन्दाखेरि मन्दा सुमन्द मतयो। ध्यान दिएर सुनिबक्सेला है, मन्द बुद्धिवाला छन् अरे। हामी सबै मन्द बुद्धिवाला छौँ, स्वीकार गर्नुहोला यो कुरा सत्य हो, यथार्थ हो। यथार्थ पचाउन गाह्रो हुन्छ, अलिकति टर्रो टर्रो तितो तितो सुनिएला, तर।